आमा, कुकुर बिरालो मिलेको। ऊ हाँस उठ्यो अरे, उसको फेरि हाँस उठ्यो अरे।
हेलो गाइस, आज चाहिँ हामी रोशनी दिदीको घरमा आएको छौँ है त। धेरै पछि हेर्नु, म धर्राको मान्छे यहाँ हरिण यता आइपुगिसकेको छ है। एकदम म जस्तो हुनुपर्छ उहाँबाट यहाँ आउने। आज चाहिँ रोशनी दिदी घर आएको छु फर्स्ट टाइम होइन। यता
म पनि फर्स्ट टाइम
उसको पनि घर टाढै छ।
एक दिन जाउँला मेरो घर पनि है।
एक दिन जाउँला सबैजना, सबैजना एक दिन सबैको घर भिजिट गर्नुपर्छ।
थर्ड टाइम हो यो।
किनभने यसरी
म आइरहेको।
हामीहरू चाहिँ बारिस्टाहरू चाहिँ आज हामी नेपाली टी बनाउँदैछौँ।
मसला टी।
ए नेपाली मसला टी। अनि इन्ग्रेडियन्ट्स चाहिँ हाम्रो यति रेडी भइसकेको छ। अहिले हाम्रो सिलेबस पनि हेर्दैछ साथीहरू, इन्जोय गर्नु होला।
ल ल, स्टार्ट गर्ने।
रोशनी दिदी चाहिँ चिया पकाइदिए, चिया।
ए दिदी, म त जानु नगरपालिका अनि मैले खाँदैन त्यो दिन हो क्या।
बडीको टेम्परेचर बढाउँछ, त्यही भएर ब्यालेन्स हुन्छ चिसो र तातो।
अदुवा हाल्दै हुनुहुन्छ तर एकदम चिसो यो।
ल साथीहरू, नेपाली बारिस्टाहरू, नेपाली बारिस्टाजहरूको नेपाली चिया बन्दैछ है गाइस।
साँच्ची हो?
अँ हो क्या।
के बिहान आएर बेलुका बिहे गरायो क्या?
हाम्रो चिया साथीहरू, हाम्रो नेपाली टी is ready. Colour हेर्दा चाहिँ एकदम राम्रो भएको छ होइन। अब खाँदाखेरि हाम्रो बारिस्टाहरूलाई कस्तो लाग्छ, डर्टी सर्भिस भयो क्या, त्यसको लागि माफ गर्नु होला साथीहरू। चियाको म चाहिँ अन्दाज ठिक्क गर्छु। ल सर्भिस गर्न आऊ बारिस्टा, ल।
ल सर्भिस बिस्तारै ओइ, त्यस्तो नगर्नु भयो। हाम्रो सर्भिसहरू, हाम्रो सर्भिस।
आउनु जाडोमा तातो चिया।
हो।
रोशनी म्याम, thank you.
अब त्यहीँ राख।
अनि यो चाहिँ अस्मिता म्यामको होइन, यो चाहिँ मेरो है गाइस।
ल गाइज, उहाँ चाहिँ चिया खानु
म त खाँदिनँ है, मलाई त मिठो
उहाँ चिया खानु हुँदैन, हामी मात्रै हो चिया खाने। हामी हो चिया खाने। Look at this chia, oh my god, just looking like wow, oh my god. Look at this three cup.
तान्छु कि।
Guys, look at this.
Mobile ल्याउनु, स्न्याप पठाइदिन्छु आज।
यसो अब यसो मिलाउँ न। Look at this chia. Wow, just looking like a wow. हामी तिनजना छौँ यहाँ चाहिँ, एक दुई तिनजना, म हो एउटा, उहाँ रोशनी दिदी।
तपाईँ चिया नखाने?
म चाहिँ चिया लभर हो है, म चाहिँ चिया लभर हो।
मैले बनाएको चिया कस्तो होला, कस्तो होला?
उहाँले बनाउनु भएको चिया चाहिँ चिया मेकर सर्भिसर, हामी दुइटा चाहिँ खाने मान्छे। ल फेरि स्टार्ट गरौँ र। यहाँ कसैको स्न्याप बनेन अरे कि, अब के गर्नु? अब त्यो बन्यो होला।
तिमीहरू नि बच्चामा नि छिमेकी छिमेकी, तेरो बाबालाई भनिदिन्छु।
हामी यस्तो भएको कि म एउटा कहानी होइन, रोशनी हामी जहिले सँगै होमवर्क गर्थ्यौँ होइन। त्यो दिन रोशनीलाई मैले रोशनी होमवर्क गर्ने होइन, होमवर्क गर्ने होइन भनेर भन्न जान्छु, बोल्दिनँ है। न्यु के भएको भने सिटमा सँगै स्कुलबाट आउँदा सिटमा छुट्टै बसेको त्यो दिन।
हेर कति माया दोस्तको उसलाई है, उसलाई कति माया।
नबोलेपछि होइन, भोलिपल्ट साथी चाहिएछ होइन, खोइ कहाँनिर जानलाई साथी चाहिएछ। अनि उसले के मम्मीले के भन्नुभयो, अस्मितालाई लिएर जान त भन्नुभएको, रोशनी जानु न त बोलाइदिनु भनेर। मैले घरमा आएर के भन्नु, रोशनी त मसँग आज बोलेकी छैन किन हो भनी मम्मीलाई, मम्मीले के भन्नु भने
मम्मीले बाटोमै सबैको अगाडि है, अनि ऊ आफै हिजोदेखिको बोलेको छैन अरे, त्यहाँबाट बोले कस्तो कस्तो लाग्यो।
आमा, गाउँको मान्छेले यति बोल्न खोजा, यति बोल्न खोजा, हामी दुईजना एउटा कोठामा थुनिन नि रेडी।
हाम्रो घर आएको थिएँ होइन अस्मिता, अनि आउने होमवर्क गर्ने, म तल बसेँ, ऊ माथि बसेँ।
यस्तो रिजन पनि हुँदो रहेछ है त।
मेरो बहिनी चाहिँ लभ लेटर त्यो चिठी पठाउने तलदेखि माथि।
हुन्छ त्यहाँ बस्नु पढ्ने अनि
माथि पठाउने। अनि ल अब चाहिँ बोलाउन त है भने त्यो लभ लेटर त्यो बोयफ्रेन्ड गरेर झगडा पर्छ नि, अनि त्यो टेक्स्ट गरेर ल अब बोलाउँ। हाम्रो पेपरमा लभ लेटर जस्तो, अनि बहिनी चिठी पठाउने के अरे।
मतलब के भन्छ त्यसलाई?
कुरियर, कुरियर।
कुरियर।
Postman, postman.
ऊ चाहिँ उसको बहिनी बिचारे
साथीहरू, गाउँघरको दोस्ती यस्तो हुन्छ।
अनि त्यसपछि के पनि भन्यो, त्यसपछि बोली एक दुई वर्ष, एक 1.5 वर्ष बोली।
त्यसपछि अस्मितालाई पर्खिने भएर मैले मेरो सँगैको एजको साथीहरू सबै माथि गएँ, अस्मितासँगै पढ्ने भएर म पनि सँगै बसेँ। अनि घरमा ताना अहिलेसम्म त्यही भन्छन्।
रोशनीले गर्दा मैले जम्प गरेँ, मैले गर्दा रोशनीले जम्प नगरे।
आमामामामामा, दोस्ती हेर यहाँ यिनीहरूको दोस्ती, इक्जाम्पलै रहेन यिनीहरूको दोस्तीको।
गिनिज बुकमा लेख्नु।
बिचमा परेपछि हाँस्नु कि बोल्नु कि
एकचोटि रुइदियो।
रुनु कि भएको छ यहाँ बिचको मान्छेहरूलाई चाहिँ।
बारीमा फलेको भ्यान्टा खाँदै आयो, आफ्नै घर बारीको करेसा बारीमा फलेको। हजुरहरू सात समुद्र पारीबाट हेरिरहनु भएको, कहाँबाट हेरिरहनु भएको छ भने कमेन्ट गरिदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ आफ्नै बारी करेसा बारीमा फलेको भ्यान्टा र यता धनियाँहरू रहेका छन्। ओके भाइ, ए आफ्नै करेसा बारीमा फले भन न।
अहिले नबोक नि छोरा म।
तुलसी के हो यो फुल? टमाटर, एलोभेरा भन्ने लागेको थियो तर होइन रहेछ।
माथि त।
टमाटर।
एलोभेरा जस्तै छ झलक।
धनियाँको पत्ता। यो अमिलो उमिलो हुन्छ, बच्चा खान्थ्यौँ हामी। यो के हो होइन? यो साग के को साग रे?
यो सबै तरकारी।
बाई बाई गाइस, अब हामी जानु, भोलि भेटौँ ल है।
यहाँ त छुट्टै सलादहरू रहेछ।
फेरि कति बजी?